जय होस् टिभीको पर्दामा तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली हो। दर्शकवृन्द, हामी तपाईँहरू सामु विशेष आजको कुराकानी गर्छौँ। 2077 सालको कार्तिक महिनाको 1 गतेका दिन जब हामी भगवती कालीलाई घर घरमा भित्राउँदैछौँ, राजा बादशाह रैतीदेखि लिएर सबैले मान्दैछौँ र त्यति बेलाको अवस्थामा 9 दिनसम्म हामीले जब कालीको पूजा गर्छौँ, कालीको उपासना गर्छौँ, कालीको ध्यानमा बस्छौँ, कालीको चाहिँ बन्धनमा बस्छौँ, कालीको चरण गर्छौँ, हैन। पहिलो दिन रहेको छ प्रथम शैलपुत्री कुष्माण्ड गुरु स्कन्द माता, हे चन्द्रघण्टे कल्याणी, ब्रह्मचारी कालरात्रि, शैलपुत्री महागौरी, हे नवदुर्गा भगवती। हेर्नुहोस् त यहाँ कति आनन्द छ जब भगवतीको नाम लिने जगत जननी सबैको कल्याण गर्ने रक्षा गर्ने भगवती काली। हेर्नुहोस् है, र यदि हामीले काम गर्नाले पनि, घरमा बसी बसी काम गर्नाले पनि एकदम मात्रामा सफलता प्राप्त हुन्छ। भगवती कालीको सरल यन्त्रबाट पनि हामीले पूजापाठ गर्नाले ती हाम्रा घरमा भएका दुःख अनि कष्ट पीडा सफलता प्राप्त हुन्छन्। हो भक्त सज्जनवृन्द, अब हामी पहिलो दिन शनिबारको दिन रहेको छ। 1 गतेको दिन हामी जब पूजापाठ गर्छौँ, 1 गते पूजापाठ गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने रातो कपडा अथवा चाहिँ हरियो कपडा लगाएर कालीको पूजापाठ गर्दाखेरि अति राम्रो मानिन्छ। रातो र हरियो कपडा लगाएर पूजापाठ गर्दाखेरि अति राम्रो मानिन्छ। 1 गतेको दिन गाईको घिउ अथवा गाईको घिउले भगवती कालीलाई धूप दिँदाखेरि अति राम्रो। त्यसमा गाईको घिउबाट होम हवन गऱ्यौँ भने आदरणीय गुरुदेवहरू राखेर पनि, आदरणीय गुरुहरू राखेर पनि हामीले पूजापाठ गऱ्यौँ भने अत्याधिक राम्रो मानिन्छ। यसै गरी 2 गते आइतबार रहेको छ। पहेँलो कपडा, सुन कलरको कपडा लाएर पूजापाठ गऱ्यौँ भने, 3 थरीको फलफुल लगाएर भगवती कालीलाई चढाइदियौँ भने एकदम मात्रामा खुसी हुनुहुन्छ। हाम्रा ती दुःख र कष्ट पीडा पनि नाश हुन्छन्। जब 2 गते आइतबार, 3 गते रहेको छ सोमबार। 3 गतेको दिन चाहिँ सेतो कपडा अथवा गुलाबी रङको कपडा लगाएर भगवती कालीको पूजापाठ गर्दाखेरि गाईको दुधबाट चाहिँ बनेका खिर भए, नैवेद्य भए, यस्ता कुरा भगवतीलाई हामीले भोग लगायौँ भने, हामीले यस्ता कुराबाट उपासना भगवती गऱ्यौँ भने सुख शान्ति समृद्धि हुनु, घरमा दुःख र कष्ट नाश हुनु, जगदम्बे काली एकदम मात्रामा खुसी हुन्छन्। जब हामीले 3 गते सोमबारको दिन यो काम गर्छौँ। 4 गते मङ्गलबार, 4 गतेका दिन चाहिँ हामीले आकाशे कलरको कपडा, जामुना फल हुन्छ एउटा, त्यस्तै खालको कपडा लगाएर पूजापाठ गऱ्यौँ भने र मालपुवा, जस मालपुवा हुन्छ त्यो मालपुवा बनाएर भगवती कालीलाई भोग लगायौँ भने एकदम मात्रामा काली खुसी भएर जुनसुकै काम गरे पनि त्यो काममा हामीलाई सफलता प्राप्त हुनुहुन्छ। भगवती एकदम मात्रामा खुसी हुनुहुन्छ। 5 गते बुधबार, 5 गते बुधबार चाहिँ सेतो कपडा अथवा चाहिँ पहेँलो कपडा, रातो कपडा लगाएर केरा हुन्छ त्यो जुन हामीले कोला भन्छन् तराईतिर, र केरा, विशेष गरेर केरा भगवती कालीलाई चढायौँ भने एकदम मात्रामा सफलता प्राप्त हुन्छ। बुद्धि बढ्छ, शक्ति बढ्छ, मनमा खुसी आनन्द रहन्छ, किनकि काली एकदम खुसी हुनुहुन्छ। र हामीले यो काम गर्दाखेरि पनि फल प्राप्त हुन्छ भने अब 6 गते बिहिबार निलो कपडा धारण गर्नुभयो भने अति राम्रो र त्यसमा थोरै मह चढाउनु भयो भने अति उत्तम राम्रो मानिन्छ। र भगवती काली खुसी प्रसन्न भएर तपाईँ हाम्रो घरमा सुख र शान्ति समृद्धि हुन्छ। 7 गते शुक्रबार, 7 गते शुक्रबार यानि कि सप्तमी तिथि पनि रहेको छ, यानि कि फुलपाती हो। फुलपातीको दिन हामीले रातो कपडा लगाउनु अथवा घरमा छ भने कुनै पनि सखर चढाउँदाखेरि पनि एकदम राम्रो मानिन्छ। त्यसमा दही, चिउरा र केरा राखेर भगवती कालीलाई चढायौँ भने अति उत्तम राम्रो हुन्छ। गरेको काममा सफलता प्राप्त हुन्छ, भगवती काली खुसी हुनुहुन्छ। र अष्टमी तिथि 8 गते हरियो अथवा पहेँलो कपडा लगाउनु, देवीलाई नरिवल चढाउनु, जट्ट नरिवल चढाउनु, जट्ट नरिवलको चाहिँ कालीलाई बलि दिनु एकदम मात्रामा राम्रो मानिन्छ। 9 गते आइतबार र 9 गते आइतबारको दिन हामीले विशेष गरेर महानवमी पनि भनिन्छ र नवमीको दिन चाहिँ पहेँलो रातो सेतो कपडा लगाउनु, यति पहेँलो रातो सेतो जुन लगाए पनि भयो र यसमा एउटा फुलको माला भगवती कालीलाई चढाइदिने, जुन फुलको माला छ त्यो फुलको मालालाई सयपत्री फुलको माला भगवती कालीलाई चढाइदिने, भगवती कालीलाई धुप बालिदिने। हे भगवती काली, मैले गरेका काम सक्षम रहन्, गल्ती बिराम भुलचुक भएमा पनि माफ गरिदिनु होला। जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त होस् भनेर जब तपाईँले चाहिँ 9 दिनसम्म व्रत बसेर 9 दिनसम्म व्रत बसिसकेपछि यति काम गर्नुभयो भने अति राम्रो। र जुन तपाईँको 9 दिन पुगेपछि भगवती कालीलाई फुलको माला चढाइदिनु होला र फुलको माला चढाइदिइसकेपछि जुन तपाईँले चाहिँ भन्नुपर्ने कुरा छ, गल्ती बिरामका लागि क्षमा प्राप्त माग्नुहोला। र जब तपाईँले त्यो यति काम गरिसकेपछि तपाईँको मनको इच्छा भएको कुरा पनि कालीसँग माग्नुहोला। जब तपाईँ खुसी हुनुहुन्छ, जब तपाईँले हृदयदेखि माग्नुहुन्छ, भगवती काली तब खुसी हुनुहुन्छ र तपाईँले चिताएर आँटेर सोचेका काम पनि सफलता प्राप्त हुन्छ।
त्यस कारणले गर्दाखेरि नवदुर्गा देवी भगवतीको अत्यन्तै ठुलो महिमा छ र काली एकदम शक्तिशाली पनि हुनुहुन्छ र काली खुसी हुनुभयो भने जगत संसारमा जुनसुकै काम गरे पनि त्यो काम सफलता प्राप्त हुन्छ। हो नि भक्त सज्जनबिन, एउटै कुरा के भन्नुहोस् भने भगवती कालीसँग मागेको कुरा जुन पनि पुग्छ, किन पुग्दैन, कुनै पनि दुई मत छैन। तर ढुक्क भएर एक मन र एक चित्तले माग्नु पर्यो, तपाईँको हृदयदेखि नै त्यो कुरा उब्जेर आउनु पर्यो, तब तपाईँको काम पुग्छ कि भगवती काली एकदम मात्रामा शक्तिशाली हुनुहुन्छ। तर कालीको पनि विधिपूर्वकले काम गर्दाखेरि एकदम मात्रामा खुसी हुनुहुन्छ। यदि मैले भने जति कुरा सबै तपाईँहरूले गर्न नसके पनि यी सबै कुरा तपाईँले यदि गर्न सक्नु भएन भने मात्र एउटा दुईवटा कुरा गर्नुहोस्, तपाईँको कार्य सफल हुन्छ र भगवान सदा सर्वदा दाहिने हुनुहुन्छ। अहिलेलाई यस कार्यक्रमबाट नवदुर्गा देवी भगवती कालीले तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। फेरि विजयदशमीदेखि लिएर टिकासम्मको कुराकानी हामी गर्नेछौँ, त्यो चाहिँ नयाँ भिडियो लिएर फेरि तपाईँहरू सामु आउनेछौँ र जय होस् टिभीलाई फलो पनि गर्नुहोला र सेयर र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ तपाईँको साथ र सहयोग अनि तपाईँको मायाको जहिले पनि हामी कमी छौँ भन्दै हे दुर्गा भगवती काली सदा सर्वदा सबैको रक्षा गरिदेऊ, जगत जननी संसारको धनी काली तिमी सदा सर्वदा सम्पूर्णको रक्षा कल्याण गरिदेऊ। यो कामना दशौँला जोडेर तपाईँहरू सामु गर्दै फेरि आउने बाचाका साथ म हरि बोरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।